देख्न सक्छौँ, जहाँबाट हाम्रो साथीहरू प्याराग्लाइडिङ गर्न लागिरहेका छन्। अनि हामी यो डाँडाको टुप्पाबाट हामी जाँदैछौँ। यो ठाउँमा हाम्रो बस्ने योजना छ।
हामी चाहिँ यो याकचाना घाटको नजिक जाँदैछौँ। अनि माथि हेर्नु सक्नुहुन्छ भिर एकदम। मुनि पनि हेर्नु सक्नुहुन्छ, धेरै छाया छ।
मुनि हेऱ्यो भने माथिको टोक्रा खोल्सा पनि भेटिँदैन होला।
तल हेर्नु सक्नुहुन्छ खेतहरू। अब हामी अगाडि लाग्दैछौँ। अगाडि भन्नुहुन्छ भने हामी जाने गन्तव्य
यहाँदेखि हाम्रो एकदमै
बाटो चाहिँ यस्तै छ, मनाङ मुस्ताङ गएको
बाटो यस्तो छ। हाम्रो अगाडि भिरहरू देख्दैछौँ। हाम्रो डेस्टिनेसन यहाँनिर एउटा सानो आयरल्यान्ड छ, अनि यहाँनिर हामी पुग्दैछौँ। अनि एउटा यो लन्डन ब्रिज छ यहाँ, जहाँ चाहिँ हामी हिँडेर तर्नु पर्नेछ।
जहाँ चाहिँ मुन्टाक भन्दा पनि लामो पुल छ।
यहाँ नेपाली म्यान भर्सेस वाइल्डमा जाँदै गरेको अवस्थामा छौँ हामी।
पूर्व हेरे पनि घर छैन, पूर्व हेरे पनि घर छैन। हामी चाहिँ यस्तै अवस्थामा भए पनि हामी तल जाने कोसिस गर्दैछौँ। पुलमा मान्छेहरूले जुम गरेर देखाउनुहोस् त क्यामेराम्यान,
क्यामेराको लेन्सले भ्याएन त्यहाँ।
देखिएको छ? अलिक क्यामेरा अलिक ओरिजिनल परेन।
देखिन्छ आँखाले हेर्दा, क्यामेरा साह्रै ओरिजिनल हो यो।
पज गर्नु
यहाँनिर
अघि हामी
हामी अघि यहीँदेखि हामी झर्ने कोसिस गर्दै थियौँ।
उहाँ आएको क्या डाइरेक्ट, तर कारणवश बाटो नभएकोले सकिनँ। बाटो भएको त झर्थ्यौँ हामी। अब हामी यो बाटै बाटो झर्नुपर्छ।
यहाँनिर हाम्रो सबभन्दा शक्तिशाली भूतदेखि डराउने कर्ण हुनुहुन्छ, जसले भूतलाई काट्नु खुकुरी पनि बोकिराख्नु भएको छ। भरे देखाउँछौँ हामी त्यो कुरालाई।
हामी चाहिँ लगभग आधी बाटो आइसक्यौँ होइन? होइन हो किन?
हो, हाम्रो वान एन्ड ओन्ली पिस भेना। यहाँनिर याकचाना घाटको नजिकै छौँ। यहाँ माथि देख्दै हुनुहुन्छ जोडीहरू।
डाँडाबाट हामी आइसक्यौँ। यहाँ भेना हुन्छ सेकेन्ड रो, अनि साथी तल पुगिसकेको छ। ऊ चाहिँ अलिक लखर लखर हिँड्ने बानी परिसकेको मान्छे छ। अनि यता मदन, यता माथि यस्तो बतास चलेको छ, गाह्रो भइरहेको छ। तलको नजारा देख्दै यता पनि छ डाँडा। हामी झर्दैछौँ तलतिर हजुर। देख्न सक्नुहुन्छ साह्रै राम्रो धान अझै यो भएको छ, तल पुल छ। हामी अब यहाँ आइपुग्न आँटिरहेको छौँ। लगभग हाम्रो आजको अन्तिम वासस्थान यहीँ तल खोलामै हुन्छ होला। यहाँ देख्दै हुनुहुन्छ पुल।
परेको हामी हेर्न सक्छौँ हाम्रो साथीहरू अगाडि दुईजना। हाम्रो यात्रा एकदमै कठिन छ है। हाम्रो भेनाको अनुहार पनि हेर्न सक्छौँ हामी, निराश निराश देख्छौँ।
होइन, म खुसी छु है।
मेरा सबै यी गीतहरू तिम्रै निम्ति साँचिरहेछु।
यहाँ देख्न सक्नुहुन्छ एकदम ठुलो छ। यताको कर्ण साथी कर्णहरू एकदम हावा चलिरहेको छ। हामीलाई झर्न पनि सेकेन्ड ब्रो
कुरिरहेछु। अब फेरि आइदेऊ है तिमी
किन हो यार, चस्मा फुकाल्नु यो टोपी फुकाल्नु अनुहार म कर्ण है।
कर्ण भेना।
एक्लो जीवन।
हामी चाहिँ ओह्रालो ओह्रालो झर्दैछौँ, बाटो एकदम खतरा छ, हेर्न सक्नुहुन्छ यस्तो छ बाटो। सेकेन्ड ब्रो हुनुहुन्छ, अगाडि अगाडि पुग्नुहुन्छ, उहाँ चाहिँ अलिक खत्रै हुनुहुन्छ, डराउनु पनि होइन।